हामीले अब अस्पतालमा केन्द्रित हुनु पर्यो। खास गरी यदि आँकडा हेऱ्यौँ भने अहिलेसम्मको हिसाब गर्दाखेरि ठुला अस्पतालहरू, खास गरी धरान र वीर अस्पतालको मात्र हेऱ्यौँ भने कुलको टोटल लगभग 5 अरबभन्दा बढी बेरुजु देखिन्छ। त्यो भनेको करिब करिब एक चौथाइको हाराहारीमा हो। त्यो हिसाबले यस्ता ठुला अस्पतालहरूमा बेरुजु फर्चोट कसरी हुने, कस्ता किसिमका बेरुजु छन् भनेर एनालाइसिस गरेर फोकस टार्गेटेड काम गर्ने प्लान छ हाम्रो योजनाको कुरा गर्दा, जसले गर्दा उल्लेख्य नम्बरमा चाहिँ बेरुजु फर्चोट हुन्छ। दोस्रो, आगामी आर्थिक वर्षमा बेरुजु फर्चोटकै लागि भनेर विभिन्न कार्यक्रमहरू पनि राखेका छौँ, जसले सेन्सिटाइज पनि हुने र लेखा उत्तरदायीहरूले त्यसलाई अलि महत्त्वपूर्ण ठानेर काम गर्नुहोला। अर्को, हामीले वार्षिक खरिदमा धेरैजसो बेरुजुहरू आउने भएको कारणले यो सेन्ट्रल बिडिङ लोकल पर्चेसिङ, यानि कि केन्द्रले दर रेट तय गरिदिने र प्रदेश वा स्थानीय तह वा इभन केन्द्रमा पनि निकायहरूले त्यही रेटमा खरिद गर्ने भन्ने एउटा संशोधन गरौँ भनेर विगतदेखि नै त्यो संशोधनको लागि कुराहरू उठिरहेको छ। यो कुरा हुन सकेमा धेरैजसो बेरुजुहरू योसँग सम्बन्धित छन्।